गत फागुन 21 गते भएको चुनावको प्रचार प्रसारको क्रममा तत्कालीन प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन्द्र शाहले इटहरीको एउटा चुनावी कार्यक्रममा हामी धराने जनतालाई पानी खुवाउँछौँ, धराने जनताको पानीको समस्या समाधान गर्छौँ, धरानको पानीको समस्या समाधान गर्ने पार्टी बन्न चाहन्छ रासपा, धराने जनतालाई पानीको समस्याबाट मुक्त गर्न चाहन्छ रासपा सरकार भनेर भनेका थिए। अनि अहिले यो सरकारले धरानमा खानेपानी समस्या समाधानको लागि 1 अर्ब रुपियाँ बजेट छुट्याएछ। त्यो बजेट छुट्याए लगत्तै त्यसमा जस लिनेको होड चलेको छ। रासपा पार्टी र रासपा सरकारले त्यसमा जस लिने स्वाभाविकै भयो। अहिले जस लिनलाई हर्क साम्पाङ पनि दिनको 8-10 वटा स्ट्याटस फेसबुकमा हालिरहेका छन्। संसद बैठकमा धराने जनता र सुनसरी एकका जनताको समस्याका लागि चुइक्क नबोल्ने, खालि हट लिने ढिपी र अनुशासनहीनता मात्रै देखाउने हर्क साम्पाङले पनि अहिले त्यो बजेट चाहिँ मेरो पहलमा आएको र मैले पहल गरेको हुँ भनेर जस लिनलाई अग्रसर भएर लागेको देखिन्छ। त्यस्तै धरान उपमहानगरपालिकाका अहिलेका कार्यवाहक मेयर पनि त्यसमा जस लिनलाई अग्रसर भएर लागेका छन्। जसले जस लिए पनि यो अहिले बजेट मात्रै आएको, धरानी जनताले पानी खान पाइहालेको होइन। सबैभन्दा प्रमुख कुरो जस लिने होडबाजी गर्नुभन्दा पनि यो बजेटलाई कार्यान्वयन गर्नतिर सबै पक्षले लाग्नु पर्यो। त्यहाँका सांसद हर्क साम्पाङ हुन्, अहिलेका कार्यवाहक मेयर र रासपाले पनि धराने जनताको पानीको समस्यालाई समाधान गर्नु पर्यो। जस लिने होडबाजी गरेर मात्रै हुँदैन, तैँले गर्ने कि मैले गर्ने कि भन्दा भन्दै त्यो बजेट फ्रिज होला। हर्क साम्पाङका यस्तै गतिविधि हुन् भने त्यो बजेट फ्रिजै हुन्छ। हर्क साम्पाङले यदि साँच्चै धराने जनताको पानीको समस्या समाधान गर्नका लागि चाहेका हुन् र उनी त्यो बजेट रासपा सरकार र बालेन नाथेले छुट्याएको बजेट म धराने जनतालाई लागू हुन दिन्न भनेर भोलि अर्कोतिर न्यु खोजेर लाग्यो भने फेरि धराने जनताको पानी खाने सपना सपनै हुन्छ। त्यही भएर जस अबजस लिने भन्दा पनि सबैभन्दा पहिला अहिले सरकारले दिएको जुन 1 अर्बको बजेट छ त्यो 1 अर्बको बजेटलाई कार्यान्वयन गर्नतिर सम्पूर्ण पक्षले लागेर धरानमा जुन खानेपानीको समस्या छ त्यो खानेपानीको समस्या समाधान गर्नेतिर सबैले एकजुट भएर लाग्दाखेरि उत्तम होला।